मलाई मतलब पनि छैन सरकारमा को जाओस् के जाओस्, हाम्रो जीवनसँग खेल्नु भएन, हाम्रो हरेक पाइलामा हामीले दुःख पाउनु भएन, तपाईँहरूले दुःख पाउनु भएन, हाम्रो दाजुभाइ दिदीबहिनी बाहिर जानु भएन। यही देशमा गई खानु छ हामीलाई, यही देश बनाएर देखाउनु।
दर्शकबिन, यी व्यक्ति हुन् सुदन गुरुङ। तर अहिले यी व्यक्तिले आफू जेनजी युवाहरूको मुख्य लिडर हो भन्दै सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रियाहरू दिइरहेका छन्। साथै अहिले यी युवाको सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा निकै चर्चा परिचर्चा भइरहेको छ। के साँच्चीकै यी युवा जेनजीहरूको मुख्य लिडर हुन् त? त्योभन्दा पहिले हेर्नुहोस् यो भिडियो।
हर्क साम्पाङलाई म च्यालेन्ज दिन्छु कि बिपी सुधारेर देखाउनु। म चाहिँ के भन्छु भने इफ
गएर ढुङ्गा बोक्न त पठाएको त होइन नि त हामीले त मेयरलाई त होइन। हाम्रो यत्रोजना भाइ बहिनीलाई हामीले भनेको छौँ। म त सिधै भनिदिन्छु, मलाई चित्त दुखाइ छ।
साथीहरू ध्यान दिएर सुन्नुहोस् है, यो छ नि यो सुदन गुरुङ, यो यसको बोली मात्रै हो, यसले काम गर्दैन, यो विकास विरोधी हो है। यसले पहिला त्यस्तै 1.5-2 वर्ष अगाडि हर्क साम्पाङको विरोध गरेको थियो यसले है, अनि सबै मान्छेले गाली गरेको थियो। यसले अहिले त्यही रिस पोखिरहेछ है हर्क साम्पाङलाई। मैले आज जेनजी प्रोटेस्ट लाइभ भन्ने चाहिँ त्यस्तै 2-3 घन्टे हेरेँ होला के। अनि त्यहाँनिर है यसले खालि सुशीलालाई पाउनुपर्छ, सुशीला पाउनु मात्रै भनेको छ कि अरू केही भनेको छैन। अनि बालेनको कुरा कसैले गर्यो भने चाहिँ बालेनलाई हामीले फोन गरेको फोनै उठाएन भन्ने, अनि हर्क साम्पाङको कुरा गर्यो भने चाहिँ यसले पुरै मान्छेलाई त्यो म्यानिपुलेट के दिमागै घुमाइदिने कुरा गरिरहेछ है। यो महा फ्रड लाग्यो मलाई चाहिँ त्यो कुरा सुनेर है। म जेनजीको लिडर भएर आएको रे, यसलाई कसले बनायो जेनजीको लिडर? जेनजीको लिडर हुँदैन। जेनजी भनेको देशको इन्डिपेन्डेन्ट यङ युवाहरू हुन्, उनीहरूले आफ्नो अधिकार राख्ने भनेर त्यत्रो जुलुस गरेको, त्यत्रो युवाले ज्यान गुमाएको हो। साथीहरू यसलाई चाहिँ चिन्नु है, यो मान्छे ठिक छ होइन है।
यी व्यक्तिको अहिले सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। विशेष गरी यी व्यक्तिलाई नेपाल भन्दा पनि इन्डियाका विभिन्न मिडियाहरूले उनको निकै प्रशंसा गरिरहेका छन्। तर उनको विगतलाई हेर्ने भने यी व्यक्ति धरानका मेयर हर्क साम्पाङको कट्टर विरोधी हो भनेर स्पष्ट देखिएको छ। तर अहिले यी व्यक्ति आफू जेनजी युवाहरूको मुख्य लिडर हो भन्दै सामाजिक सञ्जालमा उनको चर्को चर्चा भइरहँदा भने आम नेपाली जनताहरू भने निकै अचम्मित बनिरहेका छन्। दर्शकबिन, के साँच्चीकै उनी अहिले जेनजी युवाहरूको मुख्य लिडर हुन् त? यदि यी व्यक्ति जेनजी युवाहरूको मुख्य लिडर हुन् भने अहिले आफूले नै विरोध गरेको मेयर हर्क साम्पाङ भने नेपालको प्रधानमन्त्री बन्नका लागि अगाडि बढिरहेका छन्। कतै यी व्यक्तिकै कारण मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन नचाहेका हुन् त? दर्शकबिन, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। तर पछिल्लो समय यी व्यक्तिले नै मेयर हर्क साम्पाङ र बालेन शाहको प्रशंसा गर्दै उनले भनेका छन्, यी दुई व्यक्तिलाई नेपालको प्रधानमन्त्री बनाउन पाए हाम्रो देश चाँडै अगाडि बढ्नेछ भन्दै मेयर हर्क साम्पाङ र बालेन शाहको प्रशंसा समेत गरेका छन्। हेरौँ यो छोटो भिडियो।
Balen or Harka Sampang or any other राम्रो मेयर्सहरू छ नि, मलाई मेरो देशको प्रधानमन्त्री भएको हेर्नु मन छ क्या मलाई चाहिँ।
दर्शकबिन, यी व्यक्ति अघिल्ला दिनहरूमा मेयर हर्क साम्पाङको विरोधी देखिए तापनि पछिल्लो दिनमा भने यी व्यक्तिले नै मेयर हर्क साम्पाङ प्रधानमन्त्री भएको हेर्न मन छ भनेर उनले प्रशंसा गरेका छन्। र अहिले यी व्यक्ति नै जेनजी युवाहरूको मुख्य लिडर भनेर पनि उनको निकै चर्चा भइरहेको छ। र यही बेला मेयर हर्क साम्पाङ पनि जेनजी युवाहरूको समर्थन गर्दै नेपालको प्रधानमन्त्री बन्ने दौडमा छन्। र यी व्यक्तिले नै अघिल्ला दिनहरूमा मेयर हर्क साम्पाङलाई नेपालको प्रधानमन्त्री बनेको हेर्ने मन छ भनेर भनिरहँदा अहिले आएर किन मेयर हर्क साम्पाङलाई यी व्यक्तिले प्रधानमन्त्री बनाउनका लागि अगाडि बढ्न चाहेका छैनन् त? कतै मेयर हर्क साम्पाङ र यी व्यक्तिको अघिल्लाका दिनहरूमा भएको मनमुटावकै कारणले गर्दा मेयर हर्क साम्पाङलाई उनी जेनजी युवाहरूको लिडर भएर पनि प्रधानमन्त्रीको लागि अगाडि बढ्न नचाहेका होलान् त? कि कतै यी व्यक्ति जेनजी नभएर अरू कुनै पार्टीबाट उनले कुनै षड्यन्त्र गरिरहेका छन् त? दर्शकबिन, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।